फुलबुट्टे सारी छपक्कै पारी, फुलबुट्टे सारी छपक्कै पारी, पछौरी मलमलको फुलहरू हेरी आफूलाई हेर्दा उमेरको अलमल भो।
फुल बुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको, कौशीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो। कान्छाको केश फिजारिएछ, काइयोले चट्ट मिलाइदेऊ कि, रेशमी चुल्ठो उडेर घुम्टो मोहनी रङमा भुलाइदेऊ कि, मोहनी रङमा भुलाइदेऊ कि।
सबै करोडपतिहरूलाई धेरै धेरै बधाई छ। ठिक भनिदिनु भाइले, करोडपति भनेर दिमागमै थिएन मेरो, करोडपति हो। गायक भन्नु चाहिँ मन लाग्छ मलाई फेरि, तर गायकमा चाहिँ टाइमै दिन सकेन। मलाई समस्या सानो पाइलामा ध्वस्तै देखिन्छ, यो गाह्रो हुन्छ, लम्किन सक्छ, के प्रब्लम छैन फेरि। फुलबुट्टे सारी छपक्कै पारी, फुलबुट्टे सारी छपक्कै पारी, पछौरी मलमलको फुलहरू हेरी आफूलाई हेर्दा उमेरको अलमल भो। सबै करोडपतिहरूलाई धेरै धेरै बधाई छ। ठिक भनिदिनु भाइले, करोडपति भनेर दिमागमै थिएन मेरो, करोडपति हो। पैसाको करोडपति भनेको त्यो पनि छ, राम्रै हो, तर नामको करोडपति भनेको बेग्लै हुँदो रहेछ। त्यसमा स्वाद बेग्लै भन्दा पनि मजा, बनाउनु पनि मजा आउने खालको छ, रमाइलो छ। अब सबैलाई बधाई छ फेरि फेरि एकपल्ट हृदयदेखि। यसमा जति पनि टिममा हुनुहुन्छ तर सबैलाई बधाई छ। र यो कलाकारहरू हिट हुनलाई मिडियाको ठुलो हात हुन्छ, सपोर्ट चाहिन्छ। यो मिडियाको भाइ बहिनीहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै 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 जय होस् तपाईँको मिडियाको भाइहरूलाई। अब यो करोडपति हुनुमा सबभन्दा ठुलो हात राजेन्द्र राज शिवाकोटी भएको छ भन्ने लाग्छ मलाई। किनभने सङ्गीत गीतकार पनि उहाँ नै, सङ्गीतकार पनि उहाँ नै, र धेरै समयदेखि उहाँको गीतहरू हिट भएको गीतहरू सुन्दै आइरहेछौँ होइन। नेपालमा अब सङ्गीतकारको मात्र नाम कुरा गर्नुपर्दा जसलाई बिर्सन नसक्ने नामहरू थोरै हुन्छन्, तीमध्ये नातिकाजी शिवशङ्कर दाईहरू, गोपाल योजन, कर्म योजन दाईहरू हो। त्यसपछि दीप श्रेष्ठले पनि आफ्नै सङ्गीतमा गाउनुभएको छ, दीप श्रेष्ठको नाम, भक्तराज आचार्यले आफ्नो सङ्गीतमा गाउनु उहाँको नाम भयो। त्यसपछि लामो समयसँग टिकिरहेको यो अर्को नाम भयो समरजित बास्कोटा, जसलाई कहिले पनि बिर्सन सकिँदैन। त्यस्तै अहिले आएर सबभन्दा बढी हिट गाना दिइरहेको भनेको राजेन्द्र राज शिवाकोटी भाइले जस्तो लाग्छ मलाई। उहाँको नाम पनि बिर्सिने छैन भन्ने लाग्छ मलाई। त्यस कारण उहाँलाई विशेष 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 बधाई छ। अरू त धेरै भन्न चाहन्न, अब मलाई पनि गीत गाउने सोख त चलिरहेको छ। हुन त म पहिला गीतबाटै सुरु गरेको हुँ। गीतबाट सुरु गरेर पनि सबै टाइम मैले कमिकमा र सामाजिक सन्देश दिने काममा धेरै समय दिएँ। जसले गर्दा मलाई हास्य कलाकार भन्दाखेरि मलाई नसुहाएको जस्तो लाग्छ। मलाई हास्य कार्यक्रम गर्दा पनि हास्य कलाकार भइँदैन, किन म हास्य कलाकार होइन भन्ने नै लाग्छ मलाई, ठोकुवा भन्न सक्छु। कला क्षेत्रमा लागेको मान्छे पक्कै हुँ, सबैले देखेको मान्छे पक्कै हुँ, तर गायक भन्न चाहिँ मन लाग्छ मलाई फेरि। तर गायकमा चाहिँ टाइमै दिन सकेन। अब आएर एक दुईवटा गीत गाएको छु मैले। त्यो गीत गाउँदाखेरि त्यही शिव परियार भाइले गाउनुभएको गीत जस्तो, समयले जवानी लुटेपछि आयो भने जस्तै गीत गाउने टाइम त भयो अब, तर स्वरले चाहिँ सोसियल डिस्टेन्स मेन्टेन गरिसकेको छ। तैपनि गाएँ, अस्ति एउटा गाएँ, हाम्रो त्यो प्रकट पगेनीजीले एउटा गीत दिनुभयो, मलाई सम्झेर लेखेको भनेर, खोलाबारी खोलापारी पिपल र बर गीतको आधारमा मलाई सम्झेर लेखेको भनेर दिएको थियो। बर ढले पिपल एक्लै, पिपल ढले बर, जो ढले नि चौतारीको छाती चरेर। यो शब्द नै सिर्फ मन परेको थियो मलाई। त्यो गीत गाएँ। त्यो गीत गाएर हिजो मेरो श्रीमतीको बर्थडेको मौका पारेर हिजो युट्युबहरूमा राखेको थिएँ, भ्यूहरू बढिरहेछ। तर त्यो गीतको करोड त पुग्न सक्दैन भन्ने लाग्छ मलाई। त्यो गीतको मन पराउने एउटा बेग्लै खालको दर्शकहरू, श्रोताहरू हुनुहुन्छ, उहाँहरूले मन पराइदिनु भएको छ। उहाँहरूले मन पराएपछि फेरि त्यो गीत पनि सबैको एउटा परिवारमा सँग सम्बन्धित, आफ्नो व्यक्तिगतसँग सम्बन्धित, जिन्दगीसँग सम्बन्धित गीत भएको हुनाले केही बढ्ला, तर पनि करोडपति चाहिँ हुन सकिँदैन लाग्छ मलाई। नभए पनि ठिकै छ, जे जति छ पुग्छ, त्यसैमा सन्तुष्ट लिएको छु। अब यहाँहरूको कुरा पनि गरेँ, मेरो कुरा पनि गरेँ। हाम्रो राजुबाबु श्रेष्ठको कुरा, र उहाँ गीतकार मात्र होइन, समाजसेवी पनि हुनुहुन्छ, उहाँ एकदम दाता पनि हुनुहुन्छ। समता स्कुल 100 रुपियाँमा पढाउने स्कुलमा हामीले सपोर्ट गरिदिएको, उहाँले पनि हामीले देखेर गोर्खामा आफ्नो 10 रोपनी जग्गा दिनुभएको छ उहाँले। कति कति ठुलो हृदय भएको मान्छे, गोर्खा जस्तो ठाउँमा 10 रोपनी जग्गा दिनुभएको छ। सहरैमा ठ्याक्कै सहरको छेउमा पर्छ, सहरैको उसमा पर्छ। उहाँलाई फेरि फेरि धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। सबैलाई बधाई छ, सबैलाई धन्यवाद छ। मिलन बहिनीलाई पनि धेरै धेरै बधाई छ। तपाईँको स्वरले पनि यो गीतलाई अर्को उचाइ दिएको छ। बच्चालाई पनि धेरै धेरै बधाई छ, शुभकामना छ, धन्यवाद। Thank you.
म अलिकति अड्किरहेको छु। सर्वप्रिय सुप्रसिद्ध वरिष्ठ गायक एवं हास्य व्यङ्ग्य प्रसिद्ध कलाकार मदनकृष्ण श्रेष्ठज्यू, आदरणीय मदनकृष्ण श्रेष्ठज्यू प्रमुख अतिथिको रूपमा यहाँ आफ्नो अमूल्य समय निकालेर आइदिनु भएको छ र त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद। र साथै यहाँ सबैको प्रिय आदरणीय दा वरिष्ठ गायक, वरिष्ठ लिरिसिस्ट डाक्टर राजुबाबु श्रेष्ठ दा हुनुहुन्छ र उहाँलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। एवं यहाँ उपस्थित सबै हाम्रो विभिन्न माध्यमबाट आउनुभएको पत्रकारज्यूहरू, अतिथिज्यूहरू र सबै उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैजनामा देवीथान म्युजिकद्वारा आयोजित यो फुलबुटे साडीको जुन स्पेसल सेलिब्रेसन भइराखेको छ यो कार्यक्रममा देवीथान म्युजिकको सबै टिमको तर्फबाट हजुरहरू सबैजनालाई धेरै धेरै म मिलन, गायिका म मिलन नेवारको धेरै धेरै स्वागत छ हजुरहरू सबैजनालाई। आज अलिकति नर्भस फिल गरिरहेछु किनभने म यसरी खासै बोल्नुभन्दा पनि गाएर चाहिँ मैले welcome गर्ने सधैँ सबै स्टेजमा त्यही गरिराखेको। सो म अलिकति गाइ नै दिन्छु, हुन्छ? त्यही सजिलो छ मेरो लागि। ओके। फुल बुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको कौशीमा बसी तिमीलाई हेर्दै।
मन मेरो हलचल भो, कान्छाको केश फिजारिएछ, काइयोले चट्ट मिलाइदेऊ कि, रेशमी चुल्ठो उडेर घुम्टो, मोहनी रङमा भुलाइदेऊ कि, मोहनी रङमा भुलाइदेऊ कि।
म धेरै धन्यवाद दिन चाहन्छु। साथै साथै मलाई अभिनय गर्न दिनुहुने राजेश कुमार राई अङ्कललाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र उत्सव दाहाल क्यामेराम्यान अङ्कल र स्वस्तिका श्रेष्ठ मेकअप आर्टिस्टलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। खासमा यो गीत मेरो दिदीले गाउनुहुने थियो अनि म भने प्रिज्मा रेकर्डिङ स्टुडियोमा दिदीले गाएको हेर्न गएकी थिएँ। दिदीको रेकर्डिङ सकिसकेपछि बाबा राजन राज शिवकोटीले मलाई पनि गाउन दिने एउटा मौका दिनुभयो र त्यो मौकामा मैले राम्रोसँग गाएँ र मेरो अडियो सेलेक्ट भएर भिडियो बन्ने कुरा आयो र भिडियो बनाउने क्रममा हामी कालिन्चोक गयौँ। कालिन्चोक साह्रै राम्रो र रमाइलो ठाउँ रहेछ, तर के गर्नु, बिहान बिहानै उठेर टोइलेटमा जानको लागि समस्या पर्दो रहेछ। धाराबाट पनि पानी नआउने र पानी बाल्टिनमा राखेको हुन्छ, त्यो पानी पनि आइस भइसकेको हुन्थ्यो र आइसलाई फुटाएर पानी तताएर मात्र त्यसलाई युज गर्नु पर्थ्यो। कालिन्चोकमा त्यस्तो धेरै रमाइलो घटनाहरू भयो। सुटिङको बेला थियो, सुटिङमा म दिउँसभरि राम्रोसँग रमाइलो खुसीले एक्टिङ गरिरहेकी थिएँ, तर लास्ट सर्ट थियो, सूर्य अस्ताइरहेको खिचिरहेको थियो। त्यति बेला भने मलाई यस्तो लागिरहेको थियो कि मेरो हात खुट्टा पुरै गलिसकेको थियो र हात खुट्टा पुरै गलिसकेको थियो र म रुन पनि थालिसकेकी थिएँ। तर मैले यो कुरा कसैलाई पनि भनिनँ, किनभने मलाई लास्ट सिन मिस गर्नु थिएन, किनभने त्यता सनसेट भइरहेको खिचिरहेको थियो र मलाई त्यसलाई मिस पनि गर्नु थिएन। त्यसैले मैले त्यो कुरा कसैलाई पनि भनिनँ र फाइनली मेरो सबै सुटिङ सकिसकेको थियो र मेरो बाबा पनि म रोएको देखेर अलि स्याड हुनुभएको थियो र म गाडीभित्र गएँ र यति मेहनत र परिश्रमले बनाएको भिडियो छ, आज 4 बजे आइसकेको छ। आशा गर्दछु हजुरहरूले त्यसलाई मन पराइदिनु हुनेछ। धन्यवाद।
चाइल्ड भर्सनमा गाउने गायिकालाई 1000। अनि त्यो मोडलिङ गरिसकेपछि, अभिनय नै गरिसकेपछि पैसा पाइयो कि पाइएन? यो भएन। अब नानुको डिमान्ड चाहिँ के छ? के लिने, कति लिने भन्ने छ?
मेरो डिमान्ड 1000 नै।
कति सन्तोकी छोरी, तिमीलाई धेरै धेरै शुभकामना छोरी।
Thank you so much. Thank you so much.
ल, thank you, thank you.
Madan बुवा, thank you so much for coming, आइदिनु भयो, thank you. हजुरलाई thank you, सम्पूर्णलाई thank you. र सबभन्दा पहिला धन्यवाद दिनुपर्छ म मेरो लागि चाहिँ केन्द्र मोसन पिक्चर्सलाई, किनभने केन्द्र मोसन पिक्चर्सको थ्रु नै मैले यो भिडियोमा काम गर्ने अवसर पाएँ। र त्यसपछि देवीथान म्युजिक र हाम्रो मिलन नेवादी, राजन राज दाई, सम्पूर्णलाई thank you. यति राम्रो गीत बनाइदिनु भयो, सिर्जना गरिदिनु भयो र यो अडियोको पछाडि जति जति पनि हुनुहुन्छ सम्पूर्णलाई thank you. र त्यसपछि भिडियोको टिममा हाम्रो राजेश कुमार राईलाई धेरै धेरै धन्यवाद, यति मिठो यति राम्रो भिडियो गरिदिनु भयो, बनाइदिनु भयो। र मेरो नाममा पनि एउटा रेकर्ड रह्यो, सबभन्दा फास्टेस्ट हुन्छ नि करोड क्लबमा पुग्ने एउटा भिडियो मेरो नाममा पनि पर्न गयो। यसको लागि म आफूलाई पनि धन्यवाद दिन चाहन्छु। ओके, है, धन्यवाद दिनु पऱ्यो आफूलाई पनि, बधाई पनि दिनु पऱ्यो होइन। ल, म बधाई छ पल र सम्पूर्ण हाम्रो टिमलाई बधाई छ। अनि मल्लिका महतलाई पनि thank you, यति राम्रो केमिस्ट्री जम्यो हाम्रो र मलाई हुन्छ नि को एक्टरमा आउनु, को एक्टरले गर्नुपर्ने एउटा सपोर्ट साथ दिनुभयो तपाईँले, यसको लागि thank you. भिडियोलाई राम्रो बनाइदिनु भयो तपाईँले पनि, यसको लागि thank you मल्लिका। र त्यही भन्न चाहन्छु। अनि अब सम्पूर्ण दर्शकलाई धन्यवाद। त्यसपछि यति छिटो 18 दिनमा 1 करोड भ्युज बनाइदिनु भयो होइन, सम्पूर्णले माया गरिदिनु भयो, लाइक कमेन्टहरू यस्तो राम्रो पाछौँ हामीले, फिडब्याक यति राम्रो पाछौँ होइन। अब झनै हुन्छ नि नयाँ काम गर्न, झनै राम्रो काम गर्ने एउटा चाहिँ ऊर्जा मिलिरहेको छ मलाई, हामीलाई, हाम्रो सम्पूर्ण टिमलाई। सो त्यही भन्न चाहन्छु, thank you so much. Mallika पनि बोल्नुपर्छ जस्तो लाग्यो। थोरै होइन, सम्पूर्ण हुन्छ नि सबैले खोजिरहेको छ मल्लिका खै भनेर। हाम्रो दर्शक पनि हुनुहुन्छ धेरै होइन। अब जस्तो हाम्रो भिडियोको तल कमेन्टमा पढ्नुहोस्, मल्लिका खै कहाँ हुनुहुन्छ भन्नुहुन्छ। सो मैले दर्शकको थ्रु, दर्शकको लागि पनि हामीले चाहिँ तपाईँले बोल्नुपर्छ जस्तो लाग्छ थोरै। Thank you. हस्, thank you.